हामी कहाँ चुक्यौँ, हामीले के नगर्नुपर्ने कुरा गर्यौँ, के गर्नुपर्ने कुरा गरेनौँ भनेर हामी ठिक ठाउँमा बसेर आयौँ भने मात्रै, त्यसपछि मात्रै तपाईँले उठाएका कुराहरूलाई बोक्न सक्ने पार्टी हामी बनाउन सक्छौँ। भाद्र 23 र 24 गते पछाडि नेपालको अगाडि तिनवटा सम्भावनाहरू हुन सक्छन्। एउटा, थप हिंसाको चक्रमा हामी पर्छौँ, थप अन्यलतामा हामी पर्छौँ। दोस्रो, हामी भाद्र 23 गतेभन्दा अगाडि जस्तो थियो शान्ति र स्थिरताको नाममा त्यही स्थितिमा अड्केर बस्छौँ, कुनै सुधार हुँदैन। दुइटै कुरा अपेक्षा गरेको कुरा, वाञ्छनीय कुराहरू होइन। त्यसो गर्ने के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई जोगाउँदै हाम्रो अहिलेको भू राजनीतिक जुन संवेदनशीलता छ, यो संवेदनशीलता पनि बडो चलाकीपूर्ण ढङ्गबाट स्मार्ट भएर हामीले आफ्ना कदमहरू चाल्दै सुशासनका निम्ति थिति बसाल्नका निम्ति जुन आवाजहरू मुखरित भएर आएको छ त्यसलाई संस्थागत गर्ने कुरा, त्यो बाटोमा नेपाललाई अगाडि बढाउनु पर्नेछ। आम नागरिकहरूलाई विश्वास दिलाउनु पर्नेछ। जे भयो भयो, हामी यसबाट भएका खराब कुराहरूलाई हामी बिर्सन्छौँ, हामी त्यसबाट आएका जुन भावनाहरू छन् ती भावनाहरूलाई समेटेर हामी अगाडि लिन जान्छौँ। यत्रो ठुलो इकोनोमी तलमाथि भएपछि त्यहाँ हामीले विश्वास दिलाउनु पर्छ। तर सबैभन्दा मुख्य कुरा भनेको जसले आफ्नो परिवारको सदस्यहरू गुमाउनु भएको छ, जो अहिले पनि घाइते हुनुहुन्छ, त्यो परिवारको सदस्यहरूलाई, ती साथीहरूलाई के लाग्नुपर्छ भने हाम्रो मेहनत खेर गयो, हाम्रो त्याग खेर गयो। यसका निम्ति हामीले पार्टी खोल्ने बेलामा के भन्यो, हाम्रो पिता पुर्खाहरूले के भन्यो? व्यक्तिगत स्वतन्त्रता, कानुनी राज्य, अवसरको समानता, सामाजिक न्याय, यी कुराहरू नेपाली समाजमा स्थापना गर्नका निम्ति यो पार्टी सङ्गठन बनाएको हो। के नौजवानहरूले यो भनिरहेका छन्? भनिरहेका छन्। यी आदर्शहरू जुन छन्, तिम्रो आदर्शलाई म सम्मान गर्छु। जुन कुराको निम्ति यो पार्टी बन्यो, आज तिमी त्यसमा चुक्यौ उसले भनिरहेको। यसका निम्ति हामीले बोलेर हुँदैन, ठुलो रिफर्म चाहिएको छ। त्यो रिफर्म पार्टीभित्र चाहिएको छ।